Hello everyone, welcome back to my channel. स्वागत छ मेरो नयाँ भ्लगमा। र आज चाहिँ हामी जाँदैछौँ हिल पार्क घुम्नको लागि र एकछिनमा चाहिँ साथी आउँछु भनेको छ। मैले चाहिँ खाना खाएर तयार भएको छु र मेरो भ्लगलाई चाहिँ हजुरहरूले सपोर्टिङ गरिदिनु होला साथीहरू। बाई बाई, अब चाहिँ सिधै अब बाटोमा भेटौँ है।
A few moments later.
देख्न सक्नुहुन्छ यहाँको फुटपाथ पनि बढेर एकदम ठुलो भएको छ है।
कहाँ हो?
ल है त गाइस, यहाँ हजुरले टिकटकमा भाइरल भएको ठाउँ भुड्की चोकको भुड्की के होला यार, मिचाएर अर्डर होइदिने क्या यार। ल भित्रतिरमा यहाँ अर्डर। ल है त गाइस, भुड्की चोकको भाइरल ठाउँ भुड्की चोक। भुड्की चोकको फुटपाथ चाहिँ एकदम ठुलो भएको रहेछ साथीहरूले देख्न सक्नुहुन्छ।
तलैबाट आएको।
फुटपाथको माथिपट्टि केही धन्दाले केही रहन्छ नि, सिधै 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 ल हामी चाहिँ भुड्की चोकदेखि सिधै भित्र छिरेको साथीहरू। देख्न सक्नुहुन्छ बाटो कता छ। हामी चाहिँ हिल पार्क जान लागेको छौँ है त गाइस। हेर्दै भिडियोलाई हेर्दै हेर्नु होला। ल है त गाइस, हामी चाहिँ गल्ली गल्ली छिर्दैछौँ होइन। भाटभटेनीदेखि सिधै हो क्या, अझ अगाडि हो। ल है त गाइस, बाटो चाहिँ एकदम ठुलो भएको रहेछ अहिले चाहिँ। भन्नाले फुटपाथ चाहिँ एकदम बुटवलका मेयरले चाहिँ बनाएका छन् फुटपाथ है यता बुटवलको चाहिँ। सिधै अगाडि जाऊँ अब ल। तर आजको मौसम चाहिँ एकदम राम्रो छ क्या, तर शीतल पनि छ, गर्मी पनि भयो एकदम। है साथीहरू, हजुर आउनु सक्नुहुन्छ है। ल फाइनली गाइज हामी चाहिँ
तलपट्टि गणेश मन्दिर छ, त्यो सँगै मण्डप त्यहीँ छ आनन्द लाग्छ।
पुगिसकेछौँ शहीद पार्क। अब चाहिँ यही हो है। अब चाहिँ हामी हिल पार्क घुम्न थाल्यो है साथीहरू।
ए हो,
हेर्न सक्नुहुन्छ हिल पार्क जाने बाटो कस्तो छ यतातिर। अब सिधै माथि। ल यता गाइज, हामीले चाहिँ बाइक पार्क गर्न थालेको है। अब चाहिँ सिधै यिनले त रोको त म झर्छु। अब चाहिँ यिनले बाइक पार्क गर्छन्। यतैकै बाइक पार्क गर नि यतातिर, भित्र लानु काम आइन्छ र यहीँ हो कि बाहिर हो? ल त गाइज, मैले चाहिँ टिकट काटिसकेको छु। तिनवटा टिकट होइन, तिनवटा काट्नु पऱ्यो यार। बाइक लान्छु भने तिमीले भर्खर।
बाइकले चाहिँ तिनजनाको हो।
ल त गाइज, हामीले चाहिँ बाइक लान्छु भनेको त तिनवटा टिकट काट्नु परेछ साथीहरू।
कति हो?
ल त गाइज, हामी चाहिँ भित्र छिरेको है। अब चाहिँ बाइकसँग लाउनुहोस्
ल समात।
चाहिन्छ र होइन। ल फाइनली गाइज, हामी चाहिँ भित्र छिरेको है त गाइज। एकदम राम्रो रहेछ यहाँ भित्र बाहा।
यहीँ बस्नु होला।
ल गाइज, फर्स्ट टाइम आएको हेर्नुहोस् यता बुटवलको हिल पार्क। र अब चाहिँ आज एक्सपिरियन्स लिने कस्तो रमाइलो हुन्छ कस्तो हुन्छ साथीहरू। यता चाहिँ आज पिकनिक सिकनिक खाएको रहेछन् मान्छेहरू, पिकनिक के हो मिटिङ बसेको रहेछ। र हामी चाहिँ माथि माथि हिँड्दैछौँ साथीहरू। सेम नुवाकोट जस्तो लाग्यो अहिले यार यो भित्र त। गाइज फर्स्ट टाइम हेर्नु यस्तो राम्रो ठाउँ रहेछ यतातिर। यहाँ मन्दिर पनि रहेछ है साथीहरू। सोलो धेरै यतातिर। ल यता गाइज, बाइकले तान्दैन जस्तो है आज यो। यहाँ चाहिँ दोकान सोकान रहेछ।
कहाँ हो त बाबु?
ल यता हिल पार्क त्यही हो क्या माथि।
हामी कहाँ हो भाइ?
ल यता गाइज, यिनले चाहिँ पार्किङ गर्न गएका छन्।
हामी चाहिँ फाइनली ल यो हिल पार्क, बुटवलको हिल पार्कमा आइयो होइन। के के छ यहाँ चाहिँ जाम होइन, हेरौँ यहाँको दृश्यहरू चाहिँ आनन्दले हेर्नुपर्छ आज।
ल अब हामी माथि जान्छौँ साथीहरू।
ल मस्त 1-2 घन्टा 3-4 घन्टा यहीँ बिताएर जाने।
ल यहाँ त कला बनाएको रहेछ क्या, मूर्तिकला, दिव्य मूर्तिकला रहेछ नि यतातिर साथीहरू।
ए दिव्य हो होइन। ए यहाँ त साक्षात् भगवान् शिवजीको पुरा दिव्य रहेछ नि त यहाँ, हेरौँ ती।
साथ साथ दर्शन गर्नु साथीहरू। ल ओम नमः शिवाय लेख्नुहोस् है कमेन्टमा गएर।
ए नवग्रह वृक्ष वाटिका पनि रहेछ फेरि।
तर उकालो चढ्न चाहिँ एकदम धौ हुने छ साथीहरू।
भएर पहाडमा हिँड्ने यस्तो फिल भयो।
ल धौ भयो आउनु पाएन, भर्खरै आएको, भर्खर बाइकमा आएको तलदेखि भर्खर धौ भयो हिँड्दै।
त्यहीँ यहीँ आउनु यस्तो हालत छ।
यहाँदेखि भ्यू भइछ क्या हेर्ने, Nuwakot जस्तै रहेछ साथीहरू हेर्दा चाहिँ।
ओ my God,
हामी चाहिँ अब माथि माथि जाने हो कि हेमा खतरा है भ्यू त हेर।
ओहो
ल गाइज, यहाँदेखि हस्पिटल लाइन देखिन्छ जस्तो है।
यो ज्या हस्पिटल लाइन त्यो पुरै त्यत्रो छ है त्यहाँ।
हस्पिटल लाइन हेर, हस्पिटल लाइनको त्यो बनाउनु आएको क्या अहिले ठिकै देखिने रहेछ यहाँ भ्यू चाहिँ।
बवाल देखिँदो रहेछ।
गाइज जङ्गलको बिच बिचमा रहेछ यहाँ चाहिँ ठाउँ चाहिँ एकदम बवाल रहेछ। हामी चाहिँ हिँड्दै हिँड्दै आएर होला थकै लागेको होला, एकदम गर्मी भयो है यस्तो।
बाफ्रे साह्रो गर्मी भयो त, शीतल बनेर खोज्न आएको यहाँ त गर्मीले मार्यो।
अहिले चाहिँ खास आउने बेला होइन यो, राति राति आउने ठाउँ हो यो त।
राति राति आउँछ फेरि यो।
एकदम राति अहिले शीतल हुन्छ कि यहाँ अलि बुट्टामा हावा चल्छ होइन साथीहरू।
ए त्यसो भनेपछि त रातिमा त अरू कसैसँग आउने होला नि त।
त्यही हो। अझै यहाँ माथि
जाम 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 आज बाबु हिँड्ने हो कि एनी how के।
आज खुट्टाको एक्सर्साइज हुने रहेछ साथीहरू। ल शिवजीलाई दर्शन गर्नु पऱ्यो।
मलाई त फाइनली जुम्ला, मेरो घर चाहिँ जुम्ला होइन गाइस।
म त्यतै त्यतै हिँड्न थालेँ जस्तो भयो आज।
ल यता गाइस शिवजीको दर्शन गर्नुहोस् है। ओम नमः शिवाय,
शम्भु
जय शम्भो जय शम्भो। ल गाइस हामीले
तिम्रो पनि कल्याण होस्, हाम्रो पनि कल्याण होस् भगवान्।
ल गाइस हामी दर्शन गरेर माथितिर हिँडिसकेका छौँ। अब कहाँ यहाँ माथि जाने कहाँ थाहा छैन होइन,
जहाँ जहाँ पुग्छ त्यो सिँढी त्यही त्यही जाने हो।
जङ्गलको बिचबिचमा
धेरै खस्यो भने त मान्छे त ढाड साड दुई टुक्रा हुन्छ होला है।
मेरो मोबाइल खस्छ जस्तो हो यहाँ हेर्दा।
म त खस्नु भएन नि,
ओए कस्तो हेर डर लाउँछ हेर्दा त्यहाँ हेर बा।
फेरि युट्युबमा भ्लगै जान्नु।
ल त गाइस हामी अझै उकालो चढ्दै चढ्दैछौँ। कहाँ हो बाटो त देखिन्न, माथि त्यो बाटो यो।
आज घाम खान आएको, घाम खाने अवस्था। ओके
ल खर काटेर ल्याएँ आज।
हुन्छ,
खर त होइन के भन्छ अब स्याउलाका पातहरू।
जे हो
डिप्रेसन।
एउटा रुखै काटेर लिएर जाऊँ त। उही भी कहाँ पो हो?
हो गाइस कहाँ कहाँ हेर माथि के छ अब यत्रो हिँड्ने माथि गयो, केही भएन भने त पचौतला हुन्छ है गाई। सकिन्न क्या, त्यत्रो ठुलो बाटो रहेछ र बा।
यहीँ मान्छे जाऊँ।
केही काम लाग्यो भने ठिक छ कर, लागेन भने त फाल्टुमा उत्न।
यो डेटिङ बस्ने ठाउँ होला क्या जस्तो लाग्यो कि।
हामी दुईजना आएका छौँ साथीहरू, केही नास्ता पनि केही ल्याइ छैन, यत्तिकै घुम्न आउने आएको। फर्स्ट टाइम आएको, कस्तो एक्सपिरियन्स लिउँ भनेर आएको।
देखा आपने लापरवाही का नतीजा।
अब मेरो त मुटु पुग्यो, झर लाग्छ कि।
केही न केही त होला नि माथि यार। गाइस हामी गएको होइन, केही भयो भने ठिक छ।
जाने साँच्चै जाने जाने हो साँच्चै।
जाऊँ किन जाऊँ कि यत्न आएपछि किन फाल्टु घुम तल जाने।
अब
गाइस आज हामी माथि के छ होइन, असम्म कसैले भनेको छैन माथि चाहिँ के छ भनेर, कुनै भलगरले पनि भनेको छैन। आज चाहिँ मैले भन्छु माथि चाहिँ के छ, यत्रो हिँड्दै गइयो मान्छेमा
केही न केही त पक्कै होला नि।
केही न केही त होला, भ्यू पोइन्ट पनि होला यार। यत्रो जङ्गलको बिच बिच हिँड्ने यार, कोही मान्छे आएन नि फेरि होइन। हो
म पनि एउटा भ्लग बनाएर मुक्तिनाथ जाँदैछु भनेर बनाउँछु कि।
ल त गाइस अब चाहिँ मेरो भ्लग फेरि नयाँ नयाँ आउँदै हुन्छ नि भ्लगहरू, त्यही भएर चाहिँ मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तो
फाइनली म चाहिँ मुक्तिनाथ
गर्मीमा हेर्नु साथीहरू, गर्मीमा हिँड्ने छ। त्यहाँ चाहिँ छाप्रो बानी लगाएको रहेछ है। हामी चाहिँ जङ्गल जङ्गल आएको छौँ। यहाँ चाहिँ आगो लागेको जस्तो रहेछ यार। देख्न सक्नुहुन्छ मूर्ति, गणेशको मूर्ति। हामी चाहिँ माथि चाहिँ पुग्यो साथीहरू। अब चाहिँ म यसो दूर चाहिँ गर्मी चाहिँ एकदम भएको छ। यहाँ चाहिँ एउटा छाप्रो पनि बनाइदिएका छन् कसले, कुनै क्लबले बनाइदिएको होला। एकदम राम्रो रहेछ गाइस। यो जङ्गलको भ्यू देख्न सक्नुहुन्छ, एकदम रमाइलो छ, सुन्दर वातावरण, स्वच्छ हावा चाहिँ यसो लागेको छैन अहिले चाहिँ, एकदम गर्मी भएको छ साथीहरू है त गाइस। हेर्दै गर्नुलाई मेरो भिडियोलाई चाहिँ। होइन गाइस हामी चाहिँ last Rotary Club of Butwal downtown पार्कबाट बनाएको रहेछ क्या। हामी चाहिँ यहाँसम्म पुगेका छौँ। यहाँबाट माथि जान सकिन्न साथीहरू, एकदम माथि चाहिँ रहेछ क्या। यहाँबाट माथि गएपछि फेरि आकाशमा पुगिन्छ जस्तो हो।
बेटा, तुमसे ना हो पाएगा।
हामी चाहिँ यहीँसम्म पुग्यो साथीहरू। यहाँ चाहिँ फोहोर चाहिँ एकदम फालेका रहेछ साथीहरू। फोहोर चाहिँ फाल्ने चापै चाहिँ काम नगरौँ, खाएपछि राम्रोसँग खाने ठाउँमा राख्ने गर्नु पर्छ साथीहरू। तर एउटा चाहिँ डस्टबिन उपलब्ध गराइदियो हुन्थ्यो यहाँका ठाउँ। यहाँ चाहिँ कुन पार्क अरे, हिल पार्कका मान्छेहरूले है त गाइस। हामी चाहिँ अन्तिम ठाउँ यहीँ मात्र हो।
हिँड्दै हिँड्दै
अब यहाँ माथि जान सकिन्न साथीहरू, एकदम धेरै छैन। हामी चाहिँ जङ्गलको बिच बिच आएको क्या। यहाँ तल चाहिँ टिखेर सिधै बुटवलको भ्यू रहेछ, देख्न सक्नुहुन्छ बुटवलको भ्यू एकदम रमाइलो रहेछ।
जाने बाटो बाटो भन्ने जस्तै कहीँ कसैलाई स्वर्ग जान मन छ भने यो हिल पार्क आयो एकदमै
यहाँ चाहिँ दोस्रो नुवाकोट रहेछ साथीहरू, दोस्रो नुवाकोट। तर हजुर पनि आउन सक्नुहुन्छ, एकदम रमाइलो रहेछ यहाँ चाहिँ है त गाइस।
सिँढी छानिसक्यो होइन, तैपनि यो सिँढी अझै खत्तम हुने
देख्न सक्नुहुन्छ बुटवलको भ्यू। अहिले चाहिँ एकदम शीतल भएको छ है साथीहरू, हावा लागिरहेको छ अहिले चाहिँ। यहाँ चाहिँ मलाई चाहिँ यत्रो बेर हिँड्दै आएको घाममा, अहिले चाहिँ हावा लागिरहेको छ यतापट्टि जङ्गलकोमा, देख्न सक्नुहुन्छ। गाइस हामी चाहिँ यहाँसम्म आएर माथि जान सकिन्न, अब चाहिँ माथि एकदम अझै रहेछ जस्तो छ। हामी चाहिँ अब यहीँदेखि झर्न थालेको साथीहरू, धेरै माथि जान सकिन्न अब चाहिँ। हजुर पनि आउनु नबोल्नु होला यतातिर, शीतल छ तर है। अहिले चाहिँ हावा लागिरहेको अहिले चाहिँ साथीहरू, यस्तो शीतल मौसम नै। तर अहिले गर्मीमा भन्दा पनि जाडोमा अलि मजा आउँछ जस्तो छ यहाँ आउनु चाहिँ है त गाइस।
पुगेर फेरि धरतीमा आउँदैछु।
अब चाहिँ फेरि तल तल झर्न लाग्यो होइन साथीहरू, अब पल्ट्यो भने एक्कासी पल्टिन्छ, सकिन्न धेरै दुगुर्न अब। तर चाहिँ एकदम हावा लागेको, तर अहिले चाहिँ यत्रो माथि चढ्दा चाहिँ एकदम गर्मी भयो, अब तल झर्दा चाहिँ एकदम शीतल भइरहेको छ साथीहरू। अर्को साथीले चाहिँ यता पछाडिपट्टि भ्लग बनाउँदै बसिरहेको छन्। अब मेरो भ्लग देखेपछि त अब चाहिँ के गर्छन्, अब भ्लग बनाउनु पऱ्यो तिनले पनि। अब चाहिँ गाई यति नै छ जङ्गलको, देख्न सक्नुहुन्छ यहाँका चाहिँ लहराहरू। अब यहीँमा झुन्डिनुपर्छ जस्तो हो, यसो खेल्नलाई पिङसिङ खेल्न पर्छ जस्तो हो।
अब चाहिँ
एकदम रमाइलो साथीहरू। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ है गणेशको मूर्ति, यहाँ हात्तीको मूर्ति बनाएको रहेको छ, एकदम बवाल छ। उहाँले चाहिँ एकदम मलाई ओइ ओइ गर्दै भिडियो बनाउँदै आउनुभएको छ। हजुर गाइस, फाइनली शीतल भएको छ अहिले चाहिँ है। जङ्गलका चराहरू कराएका छन्। चरा बुटवलमा चाहिँ एकदम राम्रो र उपयुक्त ठाउँ गाइस, हजुरहरू नआएको भए आउनु सक्नुहुन्छ, एकदम राम्रो छ साथीहरू। यो हिल पार्क पनि देख्न सक्नुहुन्छ, यता उता यता उता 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 गरेर एकदम शीतल छ। उहाँ चाहिँ एकदम पछाडि भलक बनाउँदै आउनुभएको थियो, अब म पनि छु भन्दै आउनुभएको छ। यहाँ चाहिँ आगो लाउने रहेछ नि क्या हो क्या साथीहरू, के हो यस्तो सबै ढुङ्गाहरू कालै काला छन्, के हो आगो लाएर हो कि के भएर हो, गर्मीले होला सायद है। ठिक छ, त्यस्तो छ। मेरो चाहिँ अहिले को हो त यार, धेरै फुङ्गालियो। पानी खानु पाइन्छ कि जस्तो छैन यहाँ, पानी खानु छ कि नै हेर, पानी एकदम तिर्खा लागेको छ साथीहरू। यसो जानुपर्छ, पानी भयो त ठिक छ, पानी पनि रहन्छ यार,
ढुङ्गा पनि काला काला छ नि त भन्छ के होइन, आगो लगाएर नि गर्मी धेरै छ नि त अहिले यहाँ, त्यही भएर यस्तो गर्मीले गर्दाखेरि बढिरहेको छ नि त।
त्यस्तै क्या गाइस, पानी पनि रहन्छ, ठिक छ। सब रमाइलो छ साथी, त्यो यस्तै यस्तै हो है त गाइस।
अर्को गर्मीको तेजले खपेको
मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइस। अब चाहिँ सिधै तल गएर अब चाहिँ अर्को भिडियोमा आउँछु साथीहरू।
ढुङ्गा पानी बाबु
तलपट्टि चाहिँ मैले केही बनाएको छैन, अहिले चाहिँ सिधै माथि आएछ, डाइरेक्ट माथि आएको।
ए अँ हेर्नु
अब चाहिँ सिधै तल गएर अर्को भिडियो हेर्न सक्नुहुन्छ गाइस। ल ल है त गाइस, ल ल गाइस, हेर्दै गर्नु होला भिडियोलाई चाहिँ अन्तिमसम्म। र हामी चाहिँ माथि घुमेर आइसकेको साथीहरू, ट्याक्कै अहिले चाहिँ बुटोको बिचमा बसेर शीतल, यहाँ चाहिँ एकदम शीतल रहेछ, त्यहाँ माथि भन्दा पनि हल्का है, माथि चाहिँ घाम टल्केर होला। अब चाहिँ हामी आउँदा शीतल भयो, तर पनि यहाँ चाहिँ वनवाटिका जस्तो रहेछ क्या, शहीद हो कि के स्मृति भन्ने के छ नि वनवाटिका, त्यस्तै क्या, अर्नीको कला स्मृति छ, त्यही सेम रहेछ क्या, स्मृति पार्क जता पनि सेम हुने रहेछ है त गाइस।
होइन, आउँदाखेरि त सिपाली भएको छ नि।
यहाँ चाहिँ बुद्ध शरणम, बुद्धको स्तूपा रहेछ, देख्न सक्नुहुन्छ।
शरणम गच्छामि
बुद्धम शरणम गच्छामि है त गाइस। हामी चाहिँ अब सिधै शहीदको स्मृति पार्क, नाम चाहिँ के भन्ने थियो सुरुमा मैले बिर्सेँ, के भन्ने थियो नाम उता होइन क्या, त्यहाँ त्यो बुद्धको, बुद्ध होइन क्या, यो शहीदको नाम अर्नीको हो क्या, अर्नीको शहीद स्मृति, अर्नीको स्मृति रहेछ साथीहरू।
हिल पार्क ए अर्नाको होइन कि अरनीको हो, अर्नाको भनिदियो भने आपत पर्ला।
ल गाइस है, ल अर्नीकोलाई देख्न सक्नुहुन्छ, नेपालका सबभन्दा गायककार अरे के कार अरे कलाकार।
कलाकार अरनीको कलाकार हो कि होइन, त्यही लेखेर म के भन्नु त,
ल त ल गाइस, के हो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है, अर्नीको चाहिँ नेपालको को हुन्, के थिए पहिलाका है गाइस, कमेन्ट गर्नुहोस्।
कुनै एउटा व्यक्ति नेपालको व्यक्ति थिए, जनता थिए होइन, फाइनली अरू त्यस्तै हो।
ठिक छ। ल यहाँ चाहिँ मूर्तिको सबै स्ट्याचु रहेछ साथीहरू। अरू तल तल चाहिँ देख्न सक्नुहुन्छ, बुट्टा राखिदिएको रहेछ क्या, फोहोर फाल्न आउँदै राखिदिएको रहेछ, बोरो चेत्तै रहेछ क्या, सायद सबै खसेको तल गाइस, त्यस्तै छ यताको माहौल त्यस्तै रहेछ। अब चाहिँ हामी सिधै तल झर्दै फेरि है। ल यहाँ चाहिँ एकुन्टा एकुन्टा मूर्ति छन्। अब मैले हजुरलाई बताएर साध्य छैन, अब के कसको हो हजुरले चिन्नुहोस्, कमेन्ट गर्नुहोस् है साथीहरू। मजा आछ, एकदम मजा आछ अहिले चाहिँ झर्नु तल झर्दा चाहिँ। हामी चाहिँ कहाँ पुग्यो भन्ने कुरो अहिले
त्यो हिल पार्क पनि छ भने
बिच बिच के फुङ्गाले नि साथीहरू, बाँदर पनि क्या। ल मूर्तिहरू देख्न सक्नुहुन्छ, मूर्तिहरू देखाउन पनि साध्य छैन कि कस्ता कस्ता मूर्तिहरू हेर्नुहोस् त गाइस, त्यहाँ हेर्नुहोस् त, एकदम रमाइलो छ।
तर यहाँ जङ्गल जनावरहरू के गर्दा हुन्छ नि त, पालेकै रहेछ होइन
बाँदरहरू आउँछ भन्ने सुनेको थिएँ।
बाँदरहरू र बाँदर नआउँदै बाबु दुनियाँमा काहीँ नहोला जस्तो लाग्छ मलाई।
ल त गाइस हात्तीको हो क्या, धन्नाले ठोकेन है बुट्टामा, एक्कासी यताउता हेर्दै हिँडेको, यताउता हेर्दै हिँडेको धन्न यस्तो ठोकिएन गाइस। धेरै मोबाइलमा व्यस्त हुनु यस्तै चाहिँ। हामी चाहिँ माथि घुमेर भ्याएको भएछ क्या ट्याक्कै, भ्यायो भने त्यहाँ घुमेर
अँ क्या होइन, अब यता थियो त हामी जाँदै गएन नि,
हामी उता जानु बिर्सिनु क्या साथीहरू।
अनि फेरि जानु पऱ्यो।
अब हामी उता जान्छौँ फेरि, बाइक त यहीँ पार्क गरेको यता उता हो र, यता उता हो र हामी खास।
बाइक त यतै छ, त्यही छ यहाँ
ल यता गाइस हामी फेरि माथि जाँड सुरु गरेको, त्यहीबाट फेरि माथि चढ्न लाग्यौँ फेरि है।
नवग्रहका सन्दर्भ यहाँ
ल यता गाइस मूर्ति चाहिँ, मूर्ति कलामा चाहिँ मान्नुपर्छ साथीहरू, कसले बनाएको रहेछ। ल गाइस अच्छा
रहेछ। हामी
हामी चाहिँ माथि सबै घुमेर भइसकेको छ। अब चाहिँ स्मृति पार्क पनि घुमेको छ, माथि गएर आएको मैले चाहिँ राम्रो रहेछ। यस्तो गर्मी भएको छ फेरि, तर चाहिँ गर्मीमा चाहिँ एकदम आउनु सकिने हिँड्छ साथीहरू। भ्लग बनाउँदै बसिरहेको तर पनि यार यस्तो के गर्ने यार, जति जति पनि गर्नु पऱ्यो भ्लग बनाउनु पऱ्यो भनेर हो, हजुरहरूलाई देखाउनु भनेर बनाएको भ्लग हो। र हजुरहरूले चाहिँ मलाई सपोर्ट गर्नु सक्नु भएन क्या, अझै सपोर्ट गर्नुभयो भने मेरो भिडियो चाहिँ कति कति बन्छ कति बन्छ साथीहरू, तपाईँले चाहिँ सपोर्ट गरिदिनु त ल गाइज।
अब चाहिँ हामी तल झर्छौँ, कस्तो हो के के है। एकदम गर्मी भएको छ। अब चाहिँ साथीले चाहिँ स्प्राइट किन्न पठाएको छु है। एकदम यस्तो गर्मी भएको छ साथीहरू आज चाहिँ। अब चाहिँ हामी यहाँ सब माथि सबै घुमेर भइसक्यो। अब चाहिँ तलपट्टि आउँदैछ साथीहरू। एकदम यहाँ चाहिँ एकदम रमाइलो रहेछ। ल त गाइज, हामीले चाहिँ स्प्राइट खानु। ल त गाइज, यिनले चाहिँ खाएर भइसक्यो। यस्तो गर्मी भएको रहेछ यिनलाई चाहिँ। पछि नै आयो हेर्नु गाइज, यहाँ शरीर।
म त यहाँ आत्तिएछु कि।
ल त गाइज, यहाँ चाहिँ बुढाबुढीहरू खेल्ने रहेछ, खेल्ने पिङ रहेछ है। सब बुढाबुढीहरू खेल्नु भएको छ। फाइनली गाइज, हामी चाहिँ अब माथि सबै घुमेर भइसकेको छौँ र यहाँ चाहिँ एकदम रमाइलो रमाइलो कुराहरू खेल्ने पाइने छ साथीहरू। अब चाहिँ शीतल बल्ल अहिले आएर शीतल भइरहेको छ। एकदम गर्मी भएको थियो साथीहरू।
मैले बाइक एउटा मैले बाइकै अफ गरेको छु कि।
यो माथिपट्टि एकदम बाइक अफ गर्नुहोस्, मस्त दिएर खेल्न। एकदम गर्मी भएको थियो साथीहरू माथिपट्टि चाहिँ। अहिले चाहिँ शीतल भइरहेको छ। यता तलपट्टि बिच भागमा शीतल भयो अलि। हजुरले पनि आउन सक्नुहुन्छ, एकदम शीतल छ साथीहरू। एकदम हजुरले चाहिँ राम्रो राम्रो नेचरको अलि पिसफुल नेचर खोजेको भए यहाँ आउन सक्नुहुन्छ एकदम। ल हामी चाहिँ फाइनली तलपट्टिका आइसकेको छौँ, तलपट्टिको हिल पार्क। ल त गाइज, यहाँ चाहिँ आउन सक्नुहुन्छ, हजुर घुम्न सक्नुहुन्छ। हामी चाहिँ बाहिर निस्क्यौँ, छोड्दैन यत्तिकै के घुम्ने यहाँ पनि। फाइनली गाइज, म चाहिँ भर्खरै घर पुगिसकेको छु र आज चाहिँ एकदम रमाइलो भयो। आजको घुमाइ चाहिँ एकदम बवाल भयो साथीहरू। र हजुरहरू पनि आउन चाहनुहुन्छ भने हिल पार्कलाई जान नबिर्सिनु होला। एकदम राम्रो, स्वच्छ राम्रो छ अनि एकदम पिसफुल छ, नेचर चाहिँ एकदम बवाल छ। हजुरहरू पनि बुटवलमा बसेको भए हजुर एकचोटि भिजिट गर्न सक्नुहुन्छ, एकदम राम्रो ठाउँ छ साथीहरू। भिडियोलाई चाहिँ हजुर अन्तिमसम्म हेर्नुभएको छ भने उसमा चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। भन्दै मेरो आजको भ्लग नै यति नै है त गाइज, भेटौँला नयाँ भिडियोमा।